अब मेरो बिहे गरिदिने नगरिदिने? बिहे।
केटी पाए गरौँला।
केटी खोजु न।
अब अहिले के खोज्नु त, अब भोलि दिउँसो खोज्नुपर्छ।
ए राति खोज्नुहुन्न?
राति कोही खोज्छ र?
अँ
राति कसले खोज्ने नि केटी?
बाटा हिँड्दा हुन्छ कि भेट्छ कि
ल खोज्दिनँ म त्यस्तो त।
होइन? म त यसो खोज्ने भए केटी खोजौँ, नभए यो केटीसँग हेर्नु न, मेरो यो चिनजान भइरहेछ, लभ पऱ्यो यो केटीसँग,
कोसित खोइ कोसँग यो केटी र
यो केटी। अँ अँ
भिडियो कल भयो यहीँ
ल पऱ्यो
आमा नमस्कार।
ल पऱ्यो अरे योसित हो।
आमा नमस्कार नमस्कार।
के अरे?
नमस्कार रे।
नमस्कार बाबु नमस्कार। योसित ल पऱ्यो हो, योसित ल पऱ्यो हो।
के छ सन्चै हुनुहुन्छ? हो आमा, हो बिहे गर्न लागेको अब।
के अरे?
बिहे गर्न ला अरे मसँग, मसँग बिहे गर्न ला अरे।
बेगन आएछ हुन्छ काइ त हुन्छ।
अँ मलाई नाति दिने हो, नाति दिनु मलाई।
ल ल गर बा गर है त।
नाति दिने हो रे, नाति दिने हो रे।
नाति यो त छोरो होइन, छोरो नाति त
को हो त म?
मेरो होइन अहिले भने त
म को हो त आखिर?
नाति नै हो के अरे।
अनि मसँग बिहे गर्ने भन्छ यो केटी, हेर्नु न अब म के गर्ने आमा?
गर्ने गर्ने हुन्छ हुन्छ।
यतिको केटी हुन्छ? पढाइ के छ के छ?
म जागिर खाएर पालिहाल्छु नातिलाई।
के अरे?
म त केही पनि गर्न सक्दिनँ अरे,
काम नगर्ने केटी चाहिँ मलाई चाहिँदैन। हेर हाम्रो त काम गर्नुपर्छ, आएर खेती धेरै छ।
काम गर्न नसक्ने रे,
म जागिर खान्छु जागिर।
जाहिर खाएको छ नि त,
काम नगर्ने भए नआउनु।
जाहिर खाने रे, काम चाहिँ केही गर्न सक्दिनँ, बसी बसी पाल्न पर्छ अरे। अनि यस्तो नै हुन्छ आमा।
त्यसो हुँदैन।
जाहिर खाने त भइहाल्छ नि, उसले पालिहाल्छ नि।
जागिर खान्छु म जागिर खान्छु। अनि जागिर खाएपछि घरको काम कसरी गर्ने?
जाँड खान्छु, जाँड खान्छु अरे। ल अब जाँड खाने मान्छे हुन्छ हामीलाई।
छोरी मान्छे भए जाँड खाने, त्यसो त हाम्रो त भित्र बस्न पनि दिन्न म त, दैलो आउन पनि दिन्न।
जाहिर खाने भने
यहाँ जाँड खाने भयो चाहिँ ल। यहाँ अब जाँड खानेलाई चाहिँ हाम्रो घरमा मिल्दैन हेर केटी होइन, जाहिर खानेलाई भए मिल्छ होइन।
जाहिर खानेलाई चाहिँ मिल्छ,
जाँड खानु नि, जाँड खाएर खेती गर्नुपर्छ। हाम्रो बढेर कति छ हाम्रो त
जाहिरबाट धेरै पैसा आउँछ खेतीबाट,
अनि जागिर चाहिँ नखाने, जागिर नखाने, खेती मात्रै गर्ने।
खन्नुपर्छ।
जाहिर नखाने रे भने जाहिर खान्छु रे, खेती चाहिँ गर्नु पर्दैन होला नि त जाहिर खाएपछि भनेछ।
खेती चाहिँ नगरेर कसले गरेर हाम्रो खेत बजाउने?
होइन होइन, जाहिर खाएपछि तलब आउँछ अरे होइन, तलब आएपछि त्यही पैसाले खेती गर्ने रे, जाहिर चाहिँ बडै माको खाने रे।
त्यही पैसा खेती
ल हुन्छ त त्यसो भए त।
त्यसो भए हुन्छ, पैसा आइहाल्छ भइहाल्यो होइन।
हुन्छ।
ल हुन्छ, यतिको केटी हुन्छ आमा?
जाहेर खाएको पैसाले त्यो खेती चाहिँ गर्नुपर्छ अलिकति।
यतिको केटी हुन्छ हुँदैन भन्नु त?
खेती बजाएर चाहिँ त्यो
यतिको केटी भए हुन्छ होइन आमा?
हुन्छ।
हुन्छ होइन?
खेती चाहिँ हुने रहेछ, हुने रहेछ।
अँ यतिको केटी हुने हो?
हुन्छ।
लिएर आउँ त, थाल बजार लिएर आउँ कि मादल बजार ल्याउँ कि बाजा बजार लिएर आउँ?
बाजा बजार ल्याउनु जे त्यसै ल्याए नि हुन्छ। बाहुनको छोरी हो कि होइन?
प्योर बाहुन,
हो।
प्योर बाहुन हो
प्योर बाहुन भए त्यसै ल्याए पनि हुन्छ।
हाम्रो हामी अनुसारको चल्ने हो कि है। जाँड रक्सी चाहिँ खान्छ खाँदैन सोध्नु त आमा, यस्तो यो के हो, यो भर हुँदैन।
जाँड खाने नखाने,
खाने गरेको होइन, म कहाँ बाहुनको छोरीले खानु?
जाँड रक्सी खाने भए चाहिँ भित्रिन मिल्दैन।
जाँड खाने त हाम्रो भित्र बस्दा कि आँगना बस्दा नि होइन। हाम्रो त
नातिले खाने गरेको छै छैन भन्नु?
खान्न म, खान्न खान्न।
हाम्रो नाति नि खाँदैन, कोही पनि खाँदैन हाम्रो त।
म खान्छु त,
हो र, म नि खाने
खाने हो
म अहिले खाने गरेको त।
गरेको छैन।
अहिले खाने रहेछ।
पानीहरू क्या, पानी चाहिँ
जा उसो भए यहाँ मेरो घर आउनु बस।
पानी खान्छु भने अरू खान्छु त म, यत्रो आमाको अगाडि यस्तो यस्तो खान्छु त म। यतिको भए हुन्छ त आमा?
हुन्छ।
केही खान्न अरे त केटी, केही खान्न अरे होइन, यतिको भए पाल्न सकिन्छ त यो केटीलाई?
हामीले पाल्नुपर्ने हो, उसले हामीलाई पाल्ने।
त्यही त उसले हामीलाई पाल्न सकिहाल्छ त भने सक्छ?
सक्छ
सोध्नु फेरि अहिले कुरा निचोर्नुपर्छ है आमा, पछि पछि त फेरि यता भोलि एउटा कुरा हुन्छ, पछि एउटा कुरो हुन्छ होइन।
हामीलाई पाल्न सक्छ?
म पालिहाल्छु नि त, जागिर खाएर पाल्छु।
के अरे?
जाहिर खाएर चाहिँ पाल्ने रे। भोलि यताउति दायाँ बायाँ कुरा गर्ला आमा, केटीहरूको त भर हुँदैन भने होइन, फरक पार्दैलान्। अनि के हो अहिले कडी कडा कुरा गर्नु, मलाई त मेरो त बिजोग हुन्छ यो केटीले मलाई त फेरि भोलि ल्याइसकेपछि मेरो बिल्ली बाढ हुन्छ, भोलि मलाई फेरि धोका दियो भने त पाइनँ मलाई पो। भन्दिनँ आमा, भन्दिनँ।
दिन्न किन?
धोका दिन्न अरे,
भोलि धोका दियो भने त फेरि के हुन्छ भन्दिनँ है आमा, अहिले भन्दिनँ, पछि पछि फेरि
धोका दिने रे।
हाम्रो मेरो छोरालाई धोका दिने हो,
दिन्न आमा, दिन्न, म दिने भनेर त आउन लागेको।
राम्रो गर्ने हो त,
हो।
कवच गर।
भलो मती गर्ने हो,
हो हो।
भलो मती गर्ने हो।
हो आमा हो।
आउनु त्यसो भए आउनु।
ल ल ल, त्यो
ल त्यत्तिकै आउने लिन आउने बाजा बजाएर।
गन्धक
के अरे
के भन्यौ, के भन्यौ?
त्यत्तिकै आउने बाजा बाजा आउने।
त्यत्तिकै आउने कि म त्यत्तिकै आउँ कि बाजा बजाएर लिएर आउने?
के अरे
त्यत्तिकै आउने कि बाजा बजाएर तपाईँहरू आउने रे?
बाजा बजाउन सके बजाउँछौ, नसके त्यसै आउने। अब सल्लाह हुन्छ नि त, बाजा बजाउने नबजाउने त्यही सल्लाह गरौँ न नि त।
बाजा बजाउनु त सक्नु नि त।
जन्ती कति आउने हो के?
बाजा बजाउनु त रहर लाग्छ नि।
बाजा बजाएर बिहे गर्न रहर छ अरे केटीलाई। अब जन्ती कतिजना आउने भनिदिनु, तयारी गर्नु पऱ्यो नि त, भत्ता सत्र बनाउनु भोलि जानु पऱ्यो भने
जन्ती हाम्रो गाउँमा त थुप्रो हुन्छ अनि फेरि
मसला
कति कति हुन्छ?
कति?
गन्धक अत्यन्तै शरीरको
100जना घटी हुँदैन
ल 100जना त थोरै भयो नि त आमा।
500 भनिदिनु त, 500 भनिदिनु, 500,
पचाउन पनि सक्दैन।
दाइको जयरामको बिहेमा कतिजना, जयराम दाइको बिहेमा त अनि 700-800 जना गयो होइन त।
हो।
अनि उसलाई भनिदिनु पऱ्यो नि त घर कहाँ हो।
500 आउँछ भनिदिनु।
500 जना जति आउँछ नि त आमा, 500 जना जति आउँछ नि, 100 जना त अनि अरूलाई कसलाई कहाँ लाने?
चिनीले शरीरको ओजन
500 अहिले गन्ती आउँछ त, कोही आउँछ कोही आउँदैन। हजुरको मान्छे जन्ती आउँछ।
जन्ती कतिजना आउने हो कुरो निर्खेल गर्नु पऱ्यो आमा। भोलि यस्ता भर हुँदैन, पछि कुरा चेन्ज गर्लान्, कुराहरू अहिले समातेर कुरा गरिदिनु आमा। मलाई बिल्ली बाट भयो, मलाई हेर्नु
अब जन्ती कति आउँछन् कति त्यो त के थाहा हुन्छ। अहिले त जन्ती धेरै हुन्थे, अहिले त काम गर्न थालेका छन् मान्छे अनेक नै, थोरै नै होला।
ल कतिजना लिएर आउने सल्लाह गर्नु पऱ्यो आमा। अब
कतिजना ल्याउनु अर्को मान्छे आउने के जान्नु, निम्तो गरे मान्छे को को आउँछ को को आउँदैन के थाहा हुन्छ नि।
ल भनेपछि बुहारीहरूलाई फाइदै हुने भयो, मान्छे धेरै नआउने भयो होइन। पढाइ कति छ सोध्नु है आमा, फेरि पछि पछि फेरि के के होला।
अब पढाइ त्यसै होस्, हामीलाई के
जाहिर खाने भयो हुन्छ,
जाहेर खायो भइगयो नि होइन?
फेरि पढाइ सढाइ
जाहेर मात्रै खाएर खेती कसले गर्छ अनि जाहेर खाएर
जाहिर खाएर पैसा तिर्ने रे, खेतालाको पैसा हालिदिने रे,
पैसा दिने पैसा।
पैसा हाल्थ्यो त हुन्छ ल।
भइहाल्यो त, काइता भइगयो त होइन।
हुन्छ
बुढो सासूको भत्ताको हाल्ने।
अनि बिहे गरे होइन त मैले, ल अनि 3-4 वर्ष अगाडि बिहे गरे दुलै होइन त मेरो।
कहिले अनि के को अहिले सोधिरहेको त्यस्तो कुरो।
के थाहा त तपाईँलाई थाहा छै छैन भनेर नि। अनि खालि बिहे गर बिहे गर भने अनि दुलै होइन त यो काभ्रेको,
ए
आमा बुहारी चाहिँ
आफ्नो बुहारी हेर्नु त,
बुहारी नै रहेछ।
त्यही भएर नमस्कार
म नचिने।
उसले भात पकाएर खुवाएको छ, यसले मलाई भात पकाएर खुवाएको छ।
छ। सोध्नु त, सोध्नु त मलाई तिमीले भात पकाएर खुवाऊ भनेर सोध्नु त,
भात पकाएर खुवाएको हो कि होइन?
हो, म आएको बेला सधैँ पकाएर खान दिने गरेको नि।
म आएर सधैँ पकाएर खान दिन्छु अरे त। अनि
चिनीको मिठाई कुनै पनि मनुष्यको पचाउन सक्दैन।
पकाएर दिएछ हो।
हो त, अनि मैले बिहे गरेँ हो नि त, अनि बिहे गरेपछि अनि जिस्काइदिए तपाईँलाई त, तपाईँलाई जिस्काइदिए हो बिहे गरेँ मेरो दुलै।
चिनी बनाउने प्रक्रियालाई 33 प्रकारका अत्यन्तै हानिकारक रसायनको प्रयोग गरिन्छ अरे।
बिहे गरेको केटी रहेछ यो
कसले बिहे गरे?
तैँले
तैँले।
प्रमुख कारण हो।
तँ भनेको छ त यार,
के भन्छ नि त नातिलाई?
चिनी पेटको जलनको एक प्रमुख कारण हो।
तपाईँ हजुरले हो।
हजुरले
ल अनि हजुर खानासाना खाइसियो?
शरीरमा
मैले खाना अघि नै खाएको। हजुरहरूले खानुभयो?
हामीले खायौँ,
हामीले खाएको
खाएको अरे, हामीले खाना खायौँ।
चिनीको then हो। यो भन्दा पहिला हाम्रो पुर्खाले शुद्ध गुड या शक्कर खाने गर्थे र स्वस्थ रहन्थे।
अनि के छ नानी, ठिक छौ तिमीलाई? सबै आराम छौ? परिवार इष्टमित्र नातागोता छरछिमेकी ससुरा?
यो जातपातमा छैन नि यो मान्छे।
हात जोडी बिन्ती छ, जतिसक्दो छिटै चिनीको चङ्गुलबाट आफू बचौँ र अरूलाई पनि
त्यस्तो छैन, हाम्रै हो के, त्यस्तो जातपातको कुरा गर्नुहुन्न। यो हाम्रै जातका हुन्,
हाम्रो
बचाउँ।
हाम्रै हुन्, हाम्रै जात हुन्, त्यस्तो जातपातको कुरा गर्नुहुन्न।
त
यस्तै छ, यी बुहारी जाहिर खान्छन्, जाहिर खाएर मलाई पालिरहेको छिन्।
मेरो हुन्छ।
ल जय होस् भनिदिनु।
जाँच मात्रै खाएर हुँदैन, हाम्रो जात पनि चाहियो।
छ छ छ छ सबैको जात हो। हत्ते हत्ते भने यही त हो नि, यही त हो नि हत्ते। अनि घर कहिले आउने सोध्नु बुहारीलाई,
आएको छैन अहिलेसम्म घर।
अस्ति
अनि कहिले आउने हो त सोध्नु पऱ्यो नि त
घर कहिले आउने त? को को आउने?
बुहारीलाई।
घर नआउने अब?
आउँछु आमा, जागिरमा बिदा भएपछि आउँछु।
के अरे
जाहिरमा बिदा भएपछि आउँछु रे।
जाडो विदेश आउने? ल जय होस् बुहारी, जय होस् तिमीलाई, तिमीलाई जय होस्, तिमीलाई जय होस्, राम्रो होस्, जय धेरै आओस् तिमीलाई।
अँ ल पैसा धेरै आओस्।
हस् आमा, धन्यवाद।
जाहिर मात्र आउने कि अरू पनि आउनु पऱ्यो? अरू पनि केही आउनु पऱ्यो भए भन्नु है, फेरि अहिले भन्नु यही मौका छ।
के आउने अरू?
अरू
नाति पनाति
के आउने?
के भने
पनाति आउने पनाति
ए पनाति चाहिँ आउनुपर्छ, पर्छ।
पर्छ?
अब भगवान्ले दिन्छ नि दिँदैन के त्यसै म पाउँछु भनेर मात्र होइन, मैले 10 पैसा पाएको, अब पाउँछु भनेर मात्र पाउँछ।
10 बाई
पाउँछ नि त, एक न एक दिन त पाइहाल्छ नि, बिहे गरेपछि पाइहाल्छ नि होइन आमा? पाउँछ ल, राम्रो पाऊ, राम्रोसँग उ गर भन्ने त हो नि होइन आमा? पाइहाल्छ नि होइन?
बिहे गरेपछि
अनि ल
कोही पाउँदैन नपाउने नि बिहे गर्दो रहेछ।
पाउँछ पाउँछ, पाउने रे
ऊ त्यहाँतिर को को हो, ऊ त्यहाँतिर मान्छे बिहे गरेको छ, कहिल्यै पाउँदैन, बन्द नपाउने त।
पाउँछ नि। बेला भएपछि कोहीको अब यस्तो हुन्छ यताउति हुन्छ, पाउँछ, कोहीको ढिलो कोहीको चाँडै हुन्छ। ल नानी तिमी चाँडै पाऊ रे, अब यही हो, अब आमाले भन्नु खोजेको पाउँदै नपाउला भनेर गाली गर्ला नि, अब त्यही भन्नु खोजेको होला नि, मैले भन्न मिल्दैन होइन। यस्तै छ जिन्दगी। ल अनि के छ तिमीलाई सबै ठिक छ? घर परिवार इष्टमित्र नातागोता छरछिमेकी ससुराली मामारी? अँ मेरो न्याहारो लागिरहन्छ अरे, हेर्नु न, असाध्यै मेरो न्याहारो लाग्ने रे, म बिना बाँच्न सक्दिनँ भनेर केटी।
लाग्छ अरे तिमीलाई?
अँ
त्यसो माया गर्ने
नातिलाई कति माया लाग्छ भनेर सोध्नु त,
हाम्रो नातिलाई माया लाग्छ,
लाग्छ आमा, लाग्छ, धेरै लाग्छ।
ल ल
माया लाग्छ धेरै, धेरै
धेरै लाग्छ अरे हेर्नु त,
काम त सुन्ने है
माया लाग्छ।
धेरै लाग्छ अरे त। अब के माया गर त भन्नु त हो नि होइन।
आमा पनि लाग्छ, बुढी आमा पनि लाग्छ।
ल हेर्नुहोस् त,
के अरे
तपाईँ
मलाई आमाको नि बुढी आमाको माया लाग्छ अरे अझ तपाईँको।
मेरो कतै पर
अँ हेर्नु त कस्तो,
नभए माया गर बुहारी।
सबैलाई माया गर ल, राम्रोसँग बस भन्नु ल। ल नानी, ल ल कान्छी राम्रोसँग बस, ठिक छ। खैर यहाँ यस्तै भेटघाट भइरहेछ। यहाँ आज यस्तो मिठो खानेकुरा खाइयो, यति मिठो तरकारी मम्मीले, साँच्ची नै मम्मी लास्टै मिठो।
ल
आज मम्मी चाहिँ, मेरो मम्मी चाहिँ क्यामेरा पर्सन पनि हुनुहुन्छ। यहाँ आमासँगको भलाकुसारी यतिखेर हामी रात्रिकालीन ओहो 9 बजीसम्म आमासँग गफ गरेर बसिरहेछौँ। यस्तै छ। यहाँ सबैले हेरिरहनु भएको छ आमाको गफहरू त, यी सबैले हेरिरहनु भएको छ।
हो मेरो घर।
हेलो नाति नातिना भन्नु
हेलो नाति नातिना हो, आओ आओ मेरो काखा आओ,
सबैजना। ल हेर्नुहोस्, सबैलाई बोलाइरहनु भएको छ। एकदमै रमाइलो, हाम्रो पारिवारिक रमाइलो।
मेरो काखा आओ, यहाँ आओ है बस्नु यहाँ।
यहाँ म बसेर हुर्किएँ आमा, कहाँ बसेर हुर्किएको केही छैन, यस्तै छ रमाइलो गफ गाफ।
यहाँ बसेर यही हो।
यो हाम्रा भलाकुसारी हाम्रो यस्तै छ, जस्तो छ त्यस्तै देखाउँछौँ हामी। यतिखेर चाहिँ म ठ्याक्कै आमासँग बसिरहेको छु। यहाँ आज विशेष गफ गाफ भइरहेछ। ओके, यति भन्दै भिडियोबाट म बिदा हुन चाहन्छु। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ र नयाँ हुनुहुन्छ भने एकदम च्यानललाई सब्सक्राइब अथवा फलो गर्नुहोला, माया गर्नुहोला र सन्देश लामिछाने फेसबुकमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ। हस् त, नमस्ते गरिदिनु आमा, bye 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 bye.
Bye bye bye